नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हाम्रो हातमा 5 प्रकारका अचानक धन प्राप्तिका रेखाहरूको बारेमा चर्चा गर्नेछु आज। र हामीहरूले हातमा जुन रेखाहरू बनिराखेका हुन्छन् ती रेखाहरूको आधारमा हेर्दाखेरि हाम्रो हातमा त्यस्ता रेखाहरू त छन्, तर त्यसले अचानक हामीलाई फल दिइराखेको हुँदैन, अचानक त्यसले हामीलाई राम्रो गरिराखेको हुँदैन। तर कहिले गर्छ, कहिले राम्रो हुन्छ, कुन दिन ठिक हुन्छ भन्ने यी सबै कुराहरू पनि नमिल्न सक्छ। तर के कुरा हो भने यो एउटा यस्तो 5 प्रकारका रेखाहरू छन् जसले तपाईँलाई अचानक धनी बनाइदिन्छ। भन्नुको मतलब तपाईँले कतै सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्थ्यो, धेरै लगानी गर्नुभयो, सधैँ बेफाइदा भइरहेको थियो, तर एक दिन एउटा यस्तो राम्रो लगानी भइदियो कि त्यसले तपाईँलाई अचानक ठुलो धनराशि दियो। यसरी नै तपाईँले कोही साथीभाइसँग मिलेर केही कामहरू गरिराख्नु भएको थियो, भइराखेको थिएन, तर अचानक एउटा यस्तो समय आयो जुन समयमा त्यसले तपाईँलाई राम्रो एउटा प्रगति गरायो, राम्रो एउटा क्षेत्रमा लग्यो। र यसरी जुनसुकै हिसाबमा पनि, चाहे तपाईँले गरेको बिजनेस होस्, चाहे तपाईँ जागिर खानुहुन्छ, जागिरमा पनि तपाईँलाई के अवसरहरू मिल्यो भने सधैँ एउटै तलब हो, सधैँ एउटै तरिका हो, तर तपाईँको हातमा अचानक धन प्राप्तिको रेखा त छ, तर कहाँबाट मिल्छ त, अब कहाँबाट फाइदा हुन्छ त भन्दा तपाईँलाई त्यस्तो अवसर आयो, तपाईँको प्रमोसन भयो, अथवा तपाईँलाई अचानक अरू पनि त्यहीसँग सम्बन्धित अरू कामहरूको अवसर आयो भने त्यसले तपाईँलाई फाइदा पुर्याउने काम गर्छ र अचानक धन प्राप्तिको रेखा मानिन्छ। र अचानक धन प्राप्तिको रेखा कुन हातमा हेर्ने भन्दाखेरि तपाईँले दुईटै हातमा हेर्नु जरुरी छ। किन भन्दा चाहे छोरा मान्छे हुनुहुन्छ तपाईँ, चाहे छोरी मान्छे हुनुहुन्छ, तपाईँको दाहिने हात भनेको छोरा मान्छेको लागि तपाईँको कर्म हो भने छोरी देब्रे हात भनेको तपाईँको लागि तपाईँको भाग्य हो। यसरी नै छोरी मान्छेको लागि तपाईँको देब्रे हात भनेको तपाईँको कर्म हो भने दाहिने हात भनेको तपाईँको लागि भाग्य हो। त्यो कारणले गर्दा दुईटै हात हेरेर दुईटै हातमा हामीले भने जस्ता रेखाहरू छन् भने पक्कै पनि तपाईँ धनी बन्नुहुनेछ र अचानक तपाईँलाई धन प्राप्त हुनेछ र कतै न कतैबाट नाफा लिन सक्नुहुनेछ। आउनुहोस् ती 5 प्रकारका रेखा कुन कुन हुन्, अगाडि बढौँ। 5 प्रकारको धनी हुने रेखा मध्येमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको कुन भन्दा तपाईँलाई जुन स्क्रिनमा देखाइराखेको छु यसलाई हामी जीवन रेखा भन्दछौँ र यसलाई हामी मस्तिष्क रेखा भन्दछौँ, यसरी नै यसलाई हामी चाहिँ हृदय रेखा भन्ने गरेका छौँ। र हो यी 3 प्रकारका रेखाहरू हुँदा हुँदै पनि तपाईँको हातमा यदि यो जुन तपाईँले देखिराख्नु भएको छ, मैले यो जुन गोलो लगाइराखेको छु हो यसलाई हामी राहु पर्वत भन्दछौँ। तपाईँको हातको जुन यो बिच भाग छ, एउटा गहिरो गहिरो भाग छ, हो त्यो चाहिँ राहुको ठाउँ हो। त्यो कारणले गर्दा यो राहुको ठाउँबाट यदि तपाईँको अचानक यहाँबाट एउटा भाग्य रेखा त निक्ल्यो यसरी र यो काट्यो, यी जो छोडियो, तर यहाँबाट अर्को पनि यसरी भाग्य रेखा निक्लिराखेको छ भने हो यो राहु पर्वतबाट निक्लेको जुन भाग्य रेखा छ यसले तपाईँलाई अचानक धन लाभ दिन्छ। चाहे तपाईँलाई सेयर मार्केटमा होस्, चाहे अर्को कुनै क्षेत्रबाट होस्, जुनसुकै क्षेत्रबाट भए पनि अचानक धनी बनाउने काम गर्छ। यही रेखा तपाईँको तलबाट भाग्य रेखा गएको छैन, तर यहाँबाट मात्रै एउटा तपाईँको भाग्य रेखा बनेको छ भने पनि यसले तपाईँलाई तपाईँको एजभन्दा 30 कटिसकेपछि अचानक धन प्राप्त गराउने काम गर्छ, अचानक धनी बनाउने काम गर्छ र तपाईँलाई एउटा सफलता दिलाउने काम गर्छ र तपाईँलाई ठुलो आर्थिक उन्नति, ठुलो आर्थिक प्रगति गराउने काम यो रेखाले गर्दछ। र तपाईँको हातमा पनि यस्तो रेखा छ भने पक्कै तपाईँलाई अचानक धन लाभ हुँदैछ भन्ने कुरा बुझ्नु पर्दछ। र दोस्रो नम्बर तपाईँले बुझ्नुपर्ने कुरा कहाँ हो भने तपाईँको यो जुन देखिराख्नु भएको छ हो यसलाई हामी जीवन रेखा भन्छौँ। यो जीवन रेखाबाट यहाँ यसरी निक्लेर एउटा चाहिँ यो चन्द्र पर्वत, यो जुन भाग छ हो यसलाई हामीले चन्द्र पर्वत भन्ने गरेका छौँ। चन्द्र पर्वत हो। यो चन्द्र पर्वततिर आउँदै गरेको यसरी एउटा रेखा बनेको छ भने तपाईँलाई पनि अचानक धन प्राप्तिको रेखा बन्छ। तर अचानक धन प्राप्ति चाहिँ कहाँबाट हुन्छ भन्दा तपाईँलाई विदेश क्षेत्रबाट हुन्छ। किनकि तपाईँ जन्मेकै ठाउँमा बसिराख्नु भएको छ, हुर्केकै ठाउँमा बसिराख्नु भएको छ भने तपाईँलाई अचानक धन प्राप्त बनाउँदैन यसले। तपाईँलाई त्यहाँ सङ्घर्षै गराउँछ, तपाईँलाई त्यहाँ मेहनत नै गराउँछ, तपाईँलाई त्यहाँ परिश्रम नै गराउँछ। तर तपाईँ घर छोडेर टाढा जानुभयो, घर छोडेर पर पुग्नुभयो, तपाईँ विदेशको ठाउँतिर जानुभयो अथवा तपाईँले जन्मस्थानलाई छोडेर पर पुग्नुभयो भने यो रेखा र यस्तो रेखा छ भने पनि तपाईँलाई अचानक धन प्राप्तिको रेखा बन्छ र तपाईँलाई प्रगति गराउने काम यो रेखाले गर्दछ। अब तेस्रो नम्बरमा हुने रेखा भनेको कस्तो हुन्छ भने यहाँबाट यो चन्द्र पर्वत जुन छ, अघि तपाईँलाई मैले चन्द्र पर्वत भनिराखेको थिएँ, हो यो चन्द्र पर्वतबाट निक्लेको एउटा भाग्य रेखा छ, यसरी निक्लेर चाहिँ तपाईँको भाग्य रेखा गएको छ। र यो भाग्य रेखा जाँदाखेरि तपाईँको यो रेखालाई काटेको हुनु पर्यो, जुन तपाईँको मस्तिष्क रेखा छ र जुन मैले जहाँ गोलो लगाइराखेको छु हो यो रेखालाई काटेको छ हैन। यो जाँदा जाँदा यहाँ रोकिएको छ भने त हुँदैन, तर यो रेखालाई काटेर यदि माथि गएको छ र यो रेखाको छेउछाउतिर यहाँसम्म पुगेको छ भने पनि तपाईलाई अचानक धन प्राप्त यो रेखाले गराउँदछ र तपाईलाई अचानक तपाईको आर्थिक उन्नति हुन सक्छ, आर्थिक प्रगति हुन सक्छ, चाहे त्यो जुनसुकै क्षेत्रबाट होस्। तपाईले व्यापार गरिराख्नु भएको थियो, त्यसमा अचानक कतैबाट लाभ हुने कारणले होस्, चाहे तपाईँ जागिर खाँदै हुनुहुन्थ्यो त्यसमा अचानक कतैबाट लाभ हुने कारणले गर्दा होस्, अथवा अर्को कुनै बिजनेस गर्दै हुनुहुन्थ्यो त्यसमा अचानक लाभ हुने कारणले गर्दा होस्, जस्तो सुकै अवस्था रहे तापनि जुनसुकै क्षेत्रबाट पनि तपाईलाई यसले धनी बनाउने काम चाहिँ यसले गर्दछ। अब चौथो नम्बरमा जाउँ, रेखाको बारेमा चर्चा गर्दाखेरि तपाईले बुझ्नुपर्ने कुरा कहाँ छ भन्दाखेरि र महत्त्वपूर्ण कुरा यो जुन अम्ला हो यसलाई हामी सूर्यको अम्ला भन्दछौँ र यो जुन अम्ला हो यसलाई हामी शनिको अम्ला भन्ने गर्दछौँ। हो, यो सूर्य अम्लामा एउटा यस्तो रेखा बनिराखेको छ, नटुटेको नफुटेको एकदम प्रष्ट राम्रो तरिकाको सूर्य पर्वतमा एउटा रेखा बनिराखेको छ। र यो शनि को अम्ला र सूर्यको अम्लाको यो जुन बिचको भाग छ यहाँ पनि एउटा नटुटेको नफुटेको जन्जिरदार नभएको अत्यन्त धेरै राम्रो रेखा बनिराखेको छ भने यसलाई पनि हामीले अचानक धन प्राप्तको रेखा भन्दछौँ। र यसले चाहिँ तपाईँ मिडिया क्षेत्रमा हुनुहुन्छ, तपाईँ कलाकार हुनुहुन्छ, हैन, तपाईँ चाहिँ अध्ययनको क्षेत्रबाट अचानक धन प्राप्त हुन सक्छ। तपाईँले युट्युब च्यानल खोलेर राख्नु भएको थियो, गइराखेको थिएन, तपाईँको एउटा समय आयो, त्यो समयमा तपाईँलाई यसले प्रगति गराइदिन्छ, राम्रो उन्नति गराउने काम गर्छ। र यो पनि मिडिया क्षेत्रमा लागेको जुनसुकै कलाकारिता क्षेत्रबाट तपाईँलाई चर्चित बनाउने काम यसले गर्दछ। र अब पाँचौँ नम्बरको अचानक धन प्राप्तिको रेखा भनेको चाहिँ तपाईँको मनी ट्रायङ्गल बनिराखेको छ तपाईँको हातमा। यहाँबाट एउटा रेखा यसरी स्वास्थ्य रेखा गयो, यहाँबाट भाग्य रेखा बन्यो, यहाँ बनिरहेको छ। यहाँबाट यो दुईटै रेखालाई यदि काटेर कुनै रेखा बनिराखेको छ भने हो यसलाई हामीले मनी ट्रायङ्गलको रेखा भन्छौँ। र यो रेखाले पनि तपाईँलाई अचानक धनी बनाउने काम गर्छ, अचानक प्रगति गराउने काम गर्छ। र यसले पनि तपाईँलाई कतै न कतैबाट ठुलो आर्थिक उन्नति, कतै न कतैबाट ठुलो आर्थिक प्रगतिहरू गराउने काम गर्छ। र यस्तो रेखा पनि तपाईँको हातमा छ भने तपाईँ पक्कै पनि धनी बन्न सक्नुहुनेछ। र यी जुन जुन तरिकाका मैले तपाईँलाई देखाएँ रेखाहरू, यदि तपाईँको हातमा पनि यस्ता प्रकारका रेखाहरू छन्, यस्तो प्रकारको रेखाहरू बनिराखेको छ भने पक्कै पनि यसले तपाईँलाई आर्थिक उन्नति, आर्थिक प्रगतिहरू गराउने काम गर्दछ र तपाईँलाई राम्रो हुँदछ। भले तपाईँको भाग्य परिवर्तन हुँदैन, तर हामीले जस्तो तपाईँको अर्को रेखा बनिरहेको छ, तपाईँलाई ठाउँ छोडेर पर जानुहोस् भन्यो, त्यो जानाले तपाईँको प्रगति रहन सक्छ, तपाईँको राम्रो भइदिन सक्छ। त्यो कारणले गर्दाखेरि पनि जरुरी छ। र हामीले हालेका भिडियोहरू मनपर्छन्, सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।